यस्तो देख्ने बित्तिकै हामी कहाँ हुन्छौँ भन्दाखेरि the city of temples Kathmandu सिटीमा छु। And welcome again back to the vlog. So today is the day हामी काठमाडौँमा आइपुगेको बिहानको 3 बजे। यो त मसँग झुन्डिँदै आएको हो। एन्ड हाम्रो को को आउनु भएको छ भन्दाखेरि अगाडिको भ्लगमा हेर्नु भएको छैन भने हेर्नु होला। So we got Saka da in the house and at the same time we got Kshitij da in the house. अनि यो चाहिँ दुध भात त दुध भात।
के दुध भात?
सो अहिले बिहानको 12 बजिसकेको छ। हामीले ब्रेकफास्ट त खाएर सुतेका थियौँ। So we gonna go for lunch. र अब काठमाडौँमा आएपछि हामी के खाँदै? थकाली।
थकाली खानु पर्यो।
You want Thakali?
Kali
यसलाई त दुध भातलाई नसोधे पनि हुन्छ, जम थकाली खानु।
थकाली त थकाली, तर ठमेलमा त बेसी काली काली हो आजकल त।
अँ भनेको अलिक गोरी गोरी कम छ है।
गोरी गोरी कम, काली काली ज्यादा। अब नकाली नगोरी थकाली।
थकाली सक्यो। मलाई बाटोमा मान्छेले देख्यो भने के भन्छ, उहाँ त फुड ब्लगर होइन भन्छ होइन। अनि एउटाले के भन्यो अरे,
सोध्यो अरे क्या फुड ब्लगर हो कि के भनेर, डक्टर हो भनेर।
अनि अब चिन्नु छोडिसक्यो यार।
त्यस्तै हिजो होइन अस्तिको दिन पनि हामी त्यो इटलीबाट फर्किँदाखेरि तपाईँ डक्टर पनि हो भनेर भन्नुभएको थियो हाम्रो साउजीले।
पत्याउँदैन होइन, हेर्दा हेर्नु नि त्यस्तो देख्दैन, गाह्रो छ।
डक्टर कम भयो नि त,
अँ अलिकति डुलुवा बेसी भयो कि भयो नि, त्यही भएर पनि त्यस्तो भएको।
डुलुवा बेसी भयो।
अब ठिक छ, आइडी कार्ड देखाइदिँदा हुने रहेछ। त योपालि काठमाडौँ किन आएको?
यतिकै घुम्दै फिर्दै स्ट्रल गर्दै मेरो भाइसँग हिँड्दा कस्तो हुँदो रहेछ, कस्तो रमाइलो हुँदो रहेछ भनेर हेर्नु आएको क्या।
यही हेर्नलाई आएको। ल तर खासमा मैले यसलाई क्यामेरा पक्रिनु, मेरो भिडियो खिचिदिनु चाहिँ लिएको हो क्या खासमा।
खोपै जानिस्,
हो, मेरो एसिस्टेन्ट हो अहिलेको यो। रिचनेसहरूको पारै छुट्टै छ क्या। होटलमा जुत्ता हुँदैन, गाडीमा हुन्छ। जुत्ता नि एउटा हुँदैन त्यहाँ हेर्नु न। आम्मा दाइ, अनि यो त जेब्रा मोजा रहेछ त हौ।
इन्फिनिटीको हौ भाटभटेनीको ब्रान्ड।
खतरा लायो। ए गाडी हाम्रो अलमारी हो।
गाडी हाम्रो अलमारी हो।
क्षितिज दाईको त्यहाँ, क्षितिज दाईले त झोला बोक्दैन रहेछ त्यहाँ।
सुत्ने ठाउँ पनि हो भन्न।
ऊ लुगा त्यत्तिकै जे जे चाहियो बोक्दै हिँड्दै बोक्दै हिँड्दै गर्नु हुँदैछ।
अफ गर्मी भयो
बचपना कहाँ गया है, बचपना कहाँ गया, अभी जवान नहीं हुआ है।
नहीं हुआ है, हम कितना साल का है?
हाँ 20 साल का है।
20 साल है।
हाँ, थोपड़ा देखने में लगा। आप कितना साल के हो?
I'm just 29.
No, आप तो हो गए थोड़ा है ना,
29.5.
29.5, 30, और तुम तो हो गए 40-50। चलो है, भोक लागिसक्यो। भोक त केही लागेको छैन मलाई, तर नि अलिअलि भोक चाहिँ लाग्यो। बस्नु बस्नु दाजु, बस्नुहोस्।
Thank you so much for your cooperation.
या
त, उता बस्नु।
सो खाना आइसकेको छ। एन्ड नेपाली भनेपछि we just love to have दाल भात, दाल भात। र बिहानै आज हामी खाँदैछौँ। र मलाई यहाँको अचार चाहिँ वाह, त्यो टिमुरको अचार चाख्नु ल, यहाँको सबसे मनपर्ने नि त्यही हो क्या मलाई। मजा ठिक छ, खा मजाले। अलिक दुब्लाइसक्यो मेरो दिदी। Every place has its different taste होइन। अब थकालीमा कुनै कुनै ठाउँमा चाहिँ एकदम त्यो स्पाइसी एन्ड मसालेदार हुन्छ होइन। मलाई चाहिँ यहाँ चाहिँ अलिकति डिसेन्ट खालको छ क्या।
तैँले भनेपछि नै गरिन्छ यार।
यो टिमुरको अचार चाहिँ
त्यो म्युजिक लेख्ने क्रिएट भयो खासमा। अनि त्यो बजिरहे पनि न त्यो त्यसमा ध्यान जाँदैन।
आहा, मैले यति अचार मारेर खाएको थिएँ।
अनि त्यो
बाहिर रमिता चाहिँ के हेरेको हो?
मैले त गोरिनी हेरेको छु।
गोरी नि तैँले गोरा?
मैले चाहिँ त्यहाँ एउटा गोरा दोकानमा लुगा यति किनेर गएँ, के चाहिँ रहेछ भनेर हेर्नु मन पऱ्यो क्या त्यहाँ लुगा। त्यो ज्याकेट
ए
होइन, गोरिनीलाई क्या, गोरिनीलाई बिहा गर्यो भने इन्टरकास्टको समस्या पनि भएन,
अँ
आउट अफ the कल्चरै भइहाल्यो।
आउट अफ the culture एकदम। त्यो गर्नुपर्छ कि क्या, अब यहाँ ठमेलमा बसिरहनुपर्छ, will you marry me भनेर यसो गरेर अनि
If you want to marry me please kiss me भनेर बोर्ड हुन्छ नि।
यो दुईजनालाई चाहिँ नि म यहीँ थमेलमै झुन्डाइदिनुपर्छ, I'm single ready to mingle भनेर। तर only marry, no date.
Hook up, I mean
पोल तो अब खुल रहा है इस बंदे का हुकअप रे।
नै
त्यो हुकअप चाहिँ कस्तो हुन्छ हौ फेरि?
तिमीलाई थाहा होला।
ह्याङ आउट भनेको के सुन्छ सुन्छ यार फेरिका। ह्याङ
होइन, ह्याङ आउट गरे पनि हुन्छ, हुकआउट गरे पनि हुन्छ, जे जे गरे पनि हुन्छ।
एचयु पनि हुन्छ, एचयुमा दुइटै मिनिङ हुन्छ।
उमेर हो, उमेरमा गर न केटाकेटी हो।
अघि एउटा केटी कस्तो राम्ररी गयो क्या, तल पनि है, अनि त्यसपछि माथि एउटा सेतो गन्जी लगाएको थियो ज्याठीले।
Hi sister, so where we are?
Asterisk Park.
Asterisk पार्कमा आइसकेका छौँ and this is the current vibe. यो प्लेसको पहिला कस्तो थियो, अहिले यस्तो दामी भइरहेछ। एन्ड यो ठाउँ चाहिँ हाम्रो एभरेस्ट आउटफिट पासाङ दाइहरूले पनि लिनु भएको रहेछ, यस्तो बवाल बनाउनु भएको छ। I just love the place. And मैले के सोचेको थिएँ भने काठमाडौँ will be अलिक बिट हट, बट गर्मी लाग्यो क्या। But so what I'm planning, Everest outfit यहीँ छ and I just change my. I was feeling so hot, बाहिर यस्तो गर्मी छ, त्यही भएर I choose one pant एभरेस्टमा। मेरो लुगा पुरा यही हो, यो पनि एभरेस्टकै हो। Welcome back to vlog. मेरो बहिनीलाई के छ हालखबर?
ठिक छ भाइ।
आमामा खाना त के हो, लोडेड आयो त हौ। भाइ पन्जा पनि ल्याऊ होइन। यो चाहिँ हाम्रो एभरेस्ट स्यालड हो होइन। यो यस्तो भएर मैले नाम राखिदिएको स्टेक
स्टेक। रिटेक
होइन, के हुँदैन स्टेक होइन। यो खाने बानी भए पो थाहा हुन्छ त। के अरे दादा यसको नाम कुन अरे होइन?
स्टेक।
मेरो अब औँला त थाहा छैन, के छ भन नि। हेर मेरो भाइहरू पनि आएछ आज होइन, अनिकेत अनि यतापट्टि बहिनी श्रेया, सिया, सियु भने जस्तै रहेछ।
तपाईँहरू गर्नु, म तपाईँको चाहिँ स्टोरी हाल्नु मन छ।
ओए त चाहिँ सियु नगर्ने फेरि। एन्ड आज हाम्रो डिनर कहाँ हुँदैछ भने ट्याक्कसँग त्यहाँ शेर्पिनी यहाँ छ अनि यतापट्टि शेर्पा बारिस्ता क्याफेमा। वा, this loaded burger हुन्छ, thank you. ल अब यो अब टिकटक खिच्न लागेको म, त्यसपछि म चाहिँ फेरि तपाईँलाई देखाउँछु। Everybody is back with the food. Pizza त दामी रहेछ यार, कसम भनेको म त चाखिसकेँ होइन। जस्तो हुन्छ नि पिज्जा जस्तो हुनुपर्ने त्यस्तै। अब हामी अरूतिर पिज्जाको नाममा कहिले के के पाइरहेको हुन्छ, बट अथेन्टिक is authentic. अब यो खान्छु म। मैले बर्गरहरू चाहिँ अघि चाखिसकेको थिएँ। This burger is too good. त्यो सस नै अर्कै मिठो क्या। We got this pizza 10 out of 10, यो 9, यो त 100। अब अरू के थियो? त्यो चाहिँ स्टिक चाहिँ मैले कस्तो स्वादै पाएन क्या, त्यो खानु नआएर होला है।
स्टेक चाहिँ
स्टेक बानी नभएर क्या।
त्यो स्टेक र म्यास पोटेटो चाहिँ।
So welcome to my favourite brand in Nepal, Everest Outfit. So आज चाहिँ अब विन्टर्स आइसकेको छ, काठमाडौँ त चिसो चिसो छ। बिहान आएर त I just change one यो भित्रको टी सर्ट र प्यान्ट लिएँ, किनभने दिउँसो अलिक समर समर थियो एन्ड इभिनिङ भएपछि it's a bit cold. So for now अब प्रायः तपाईँहरूले भ्लगमा देख्ने ब्याग भनेको चाहिँ यही नै हो क्या एभरेस्टको। So these are the bags which I use all the time, डफलको। And at the moment I'm gonna get this one एउटा, यो चाहिँ लेयरिङको लागि बेस्ट हुन्छ क्या, लाइक यो लगायो यसको बाहिर अर्को ज्याकेट लाउँदाखेरि। And a bit for formal wear this time I'm gonna get यो एउटा ज्याकेट, हाफ डाउन ज्याकेट मैले अघि नै चुज गरिसकेँ। अर्को मैले लिएको भनेको this is the blue one, मन परेको। यो ब्ल्याकवाला त I already लगाइसकेको छ। And coming to the next part, I got this one jacket. यो ज्याकेट चाहिँ भोलि फर्मल वेयर छ, पार्टी जस्तो छ, त्यसको लागि यो लाउने हो। एन्ड अनदर थिङ, पोलर कहाँ छ? I got is another one, अलिकति जाडोमा ठ्याक्क फ्लिस मेटेरियलमा नि, लाइक एभरेस्टमा चाहिँ कस्तो हुन्छ नि, तपाईँ हिमाल चढ्ने भए पनि you get everything, तपाईँहरू लाइफस्टाइलमा इन्टिग्रेट गर्ने भए पनि सबै कुरा पाउनुहुन्छ। And that's the perfect thing के। For me being a Nepali, I have to support Nepali brands and you two guys. So प्यान्ट्समा चाहिँ this is which I'm wearing. मैले प्रायः एडभेन्चर गर्दा लाउने प्यान्ट भनेको चाहिँ एभरेस्टको यो वाला हो। एन्ड यसको नाम चाहिँ चोलात्से भन्छ। फर्स्ट आउनु न। So these are all design and made in Nepal, दाइले आफै डिजाइन गर्नुहुन्छ। So these are the pant. Riding गर्दाखेरि दाइले त स्की पनि गर्नुहुन्छ and every time best base क्याम्पसम्मको लागि।
माउन्टेनियरिङमा best हो।
And this is the thing. यतापट्टि अरूहरू छ र समर्समा चाहिँ दाइले लाउनु भएको मलाई यस्तो दामी लागेको छ एक्चुली। सो दाइले लाउनु भएको यो प्यान्ट पनि कस्तो मजाको छ क्या। And this is the pant which I wear in every day vlogs. So yeah, खै मेरो सामान, म भ्लग पनि गर्छु है। आम ल, thank you so much. One more, I got three bags. अनिकेतले के ल्यायो? प्लिज उयो वाला है, तर बहिनी खै नलागो
अलि धेरै नै भयो जस्तो लाग्यो मलाई।
ए, अहिले बाहिर चाहिँ चाहिन्छ होला। ओके, या that's it. अब फेरि हामी डिनरहरू सबै सक्यो, we shopped in. That's the thing, you get one stop everything. So तपाईँहरू पनि यता आउनुहुन्छ भने दसैँ लाग्यो यार। मेरो माइक म आफै अन गर्छु भनौँ न, दाइकै माइक हो नि त।
ल, भ्लगलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सहयोग गरिदिनु होला, यसरी नै माया बरकरार राखिदिनु होला। हामी अर्को भ्लग लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेलका लागि गुड नाइट अनि subscribe, follow to Culinary Hideaways. ल, thank you.
लास्टमा।